हेर्नुहोस्, के छ भने सिएसओएममा most common site of perforation, यानि कि यसमा त विथ पर्मानेन्ट पर्फोरेसन मैले भनेको छु नि। पर्मानेन्ट पर्फोरेसन भन्नाले के को त? टिम्पेनिक मेम्ब्रेनको। त टिम्पेनिक मेम्ब्रेनको कुन पार्टमा हुन्छ पर्मानेन्ट पर्फोरेसन भने पोस्टेरियर इन्फेरियर पार्टमा हुन्छ। के त? पछाडिदेखि लिएर अगाडिसम्म, यानि कि पहिला पछाडि त्यसपछि अगाडिको कुरा गर्छ, ठिक छ। यो के त? पोस्टेरियर इन्फेरियर एरियामा हुन्छ। यो क्वेसन्सहरूमा आइरहन्छ, ठिक छ, यो बुझ्नु होला। पोस्टेरियर इन्फेरियर एरियामा हुन्छ के त? पर्फोरेसन हुन्छ, ठिक छ। अब यहाँ कुरा गर्छौँ हामी के त? कजेटिभ एजेन्टको लागि, ठिक छ। कजेटिभ एजेन्ट के कस्तो हुन्छ? क्रोनिक सुपरेटिभ ओटाइटिस मिडिया, यानि कि ओटाइटिस मिडियालाई क्रोनिक बनाउनको लागि कुन कजेटिभ एजेन्ट मोस्ट कमन हुन्छ भने सिउडोमोनाज हुन्छ। के हुन्छ? सिउडोमोनाज। यो यदि कमनली यो एउटा मात्र लगाउने, जस्तै यो P1मा लेख्ने है, यो के गर्ने त? यो P1मा लेख्ने। तर यदि यो पुरै दिएको छ भने यो अल P1 हुन्छ है। यो पुरै दिएको छ भने, पुरै भन्नाले मानौँ कि प्रोटस पनि दिएको छ, इकोलाई दिएको छ, स्टाफाइलोकोकस अरियस, स्ट्रेप्टोकोकस होइन, चारवटा सरी तिनैवटा हुन्छ र एउटा अल अफ the above दिएको छ होइन, यो अप्सन्सहरूमध्ये भने त्यसमा के लगाउने त? P1मा अल अफ the above लगाउने, ठिक छ। ल अर्को के छ जस्तै, ल अब यसको ट्रिटमेन्टतिर जान्छौँ हामी, ठिक छ। अब फेरि भन्नुहुन्छ कि सर यो क्लिनिकल फिचर्स के हुन्छ त? माथि क्लिनिकल फिचर्स मैले पढाएको छु, सबमा क्लिनिकल फिचर्स त्यही हुन्छ, ठिक छ। क्लिनिकल फिचर्स सबमा त्यस्तै हुन्छ। त्यस्तै हुँदा हुन्छ पनि त्यसमा दुईवटा टाइप जुन हुन्छ नि, एउटा अटिको एन्ट्रल र एउटा टिबो टिम्पेनिक। त यो दुवैको अब क्लासिफिकेसन्स हुन्छ नि, त यो क्लासिफिकेसन्सको भित्र जुन जुन इन्फेक्सन्सले हुन्छ कि के केले गर्दा हुन्छ होइन, यसको क्लिनिकल फिचर्स यहीमा परिहाल्छ, ठिक छ। यो दुवैको डिफ्रेन्सको भित्र परिहाल्छ। अहिले यसको ट्रिटमेन्ट बुझ्नुहोस् त। ट्रिटमेन्टमा के हुन्छ? लोकल हाइजिन गर्ने। लोकल हाइजिन भन्नुको अर्थ नै के हुन्छ? इयर टोयलेटिङ गर्ने, इयर टोयलेटिङ गर्ने। एउटा कुरा मलाई भन्नु त, इयर टोयलेटिङ म त भनिराखेको छु, तर कसैले यो सोधेको छ कि इयर टोयलेटिङ भन्नुको अर्थ केले गर्ने, कसरी गर्ने? आशिष, केले गर्ने इयर टोयलेटिङ, कसरी गर्ने?
एनएसले।
ए के गर्ने? कानमा एनएस झारिदिने? के गर्ने?
होइन।
सिरिन्जिङ गर्ने।
के?
सिरिन्जिङ गर्ने अनि ड्राई मोपिङ गर्ने।
हो, मोपिङ हो। मोपिङ जुन वर्ड आयो त्यो के हो? मोपिङको अर्थ के हुन्छ सोनी? यो बुझ्दै
त्यही त्यो कान सफा गर्छ नि त्यो एनएस राखेर।
हो, एनएस राखेर मोपिङ भन्नुको अर्थ त्यसलाई फेरि पुछ्ने, सफा गर्ने, त्यसलाई निकाल्ने होइन। त इयर टोयलेटिङमा त्यही भइहाल्छ, ठिक छ। त बुझिराख्नु भएको छ भने त राम्रो कुरा हो। इयर टोयलेटिङमा त्यही पर्छ। यो लोकल हाइजिनहरू गर्ने, लोकल हाइजिन। त्यसपछि के हुन्छ त? लोकल एन्टिबायोटिक है। लोकल एन्टिबायोटिकहरू भन्नुको अर्थ के हुन्छ? जुन एउटा ड्रप हुन्छ, ड्रप मैले भनेको छु सिप्रो मात्र युज गर्ने, केमा? सिप्रोफ्लोक्सासिलिन युज धेरै हुन्छ यसमा, सिप्रोफ्लोक्सासिलिन, ठिक छ। सिप्रोफ्लोक्सासिलिन ड्रप युज गर्ने लोकल्ली भन्नुको अर्थ त्यहीँ राख्ने, के त? ड्रप राख्ने। सिस्टेमिक एन्टिबायोटिकमा के के युज गर्ने भने एमोक्सासिलिन है, एमोक्सासिलिन अथवा एजिथ्रोमाइसिनहरू युज गर्ने। नाक कान घाँटीतिर नि एजिथ्रोमाइसिनहरू पनि युज हुन्छ र एमोक्सासिलिन पनि युज हुन्छ, ठिक छ। र यसको पनि एउटा सर्जिकल ट्रिटमेन्ट हुन्छ, यो मेनली यही हो, सर्जिकल ट्रिटमेन्ट नै याद राख्नुपर्ने हो। माथि के थियो? म्यारिङ्गोटोमी थियो, तर यसको अर्थ के हुन्छ? म्यारिङ्गोप्लास्टी हुन्छ। यसको ट्रिटमेन्ट के हुन्छ भने म्यारिङ्गोप्लास्टी। यो पनि के हो त? टिम्पेनिक मेम्ब्रेन जुन रप्चर भएको हुन्छ त्यसलाई रिपेयर गर्नुको एउटा प्रोसेस हो है। रिपेयर गर्नु र त्यसलाई के गर्नु त? के गर्नु? जुन फ्लुइडहरू हुन्छ त्यसलाई एस्पिरेट गर्नु, ड्र गर्नु है। योमा पर्छ के त? यसको सर्जिकल ट्रिटमेन्टमा यहीँ पर्छ, यो टिम्पेनिक मेम्ब्रेन जुन छ टिम्पेनिक मेम्ब्रेनलाई ठिक गर्नु, ठिक छ। त्यसै भएर प्लास्टी भनेको छ। प्लास्टी भन्नुको अर्थै हुन्छ रिपेयर गर्ने। जुन पनि हुन्छ एउटा कोल्पोग्राफी हुन्छ अथवा सरी क्लोपोप्लास्टी हुन्छ। यसको अर्थ के भयो? त्यो भेजाइनल वालहरू रिपेयर गर्ने होइन। गोल्डन पोइन्टहरू जसले पढेको होला त्यसले थाहा होला। ल अब अर्को के छ? यसको कम्प्लिकेसन्सहरू के के हुन्छ, ठिक छ। यसको टाइप मैले तल लेखेको छु, तर कम्प्लिकेसन हेरिहाल्नुहोस्। यदि सिएसओएम भएको छ भने के हुन्छ? Acute mastoiditis or mastoid abscess. एउटा मास्टोइड बोन हुन्छ, कहाँ हुन्छ mastoid bone? Soni, mastoid bone कहाँ हुन्छ? बोल्दैन अब। ल कहाँ हुन्छ आशिष? मास्टोइड बोन कहाँ हुन्छ?
स्कलमा।
ए मास्टोइड बोन कहाँ हुन्छ त? स्कलमा हुन्छ होइन। त्यो स्कलमा यदि के भन्दै थिएँ, त्यो स्कलमा यदि एब्सेसहरू भइहालेको छ, एब्सेस भन्नाले पनि त्यो मास्टोइडमा एब्सेसहरू भइहालेको छ त के बुझ्ने? त्यो कम्प्लिकेसन हो के को? सिएसओएमको कम्प्लिकेसन्स हो, ठिक छ। र अर्को के हुन्छ भने फेसियल नर्भ प्यारालाइसिस। यसको अर्थ के भयो? फेसियल हो, फेसको नर्भ भन्नुको अर्थ त्यो नर्भ भयो, नसा भयो, र प्यारालाइसिस भन्नुको अर्थ इनएबिलिटी टु मुभ। के त? इनएबिलिटी टु मुभ गर्न पनि सक्दैन, ठिक छ। यति कुरा यो बुझिराख्ने, ल भयो, ठिक छ। अब हेर्नुहोस् के हुन्छ भने यो तपाईँहरूलाई म टाइप्समा जानुभन्दा पहिला एउटा फिगर ड्र गरेको छु, यो फिगरमा देखाउँछु म तपाईँहरूलाई यो के हो। हेर्नुहोस् यो के हो, यो एक्स्ट्रा सरी एक्स्ट्रा भन्दैछु, एक्सटर्नल इयर हो नि, यो के हो त? एक्सटर्नल इयर हो। यो एक्सटर्नल इयर त्यसपछि हुन्छ मिडल इयरतिर जान्छ, त्यसपछि इनर इयरतिर जान्छ, ठिक छ नि। तर यो जुन मिडल इयर छ त मिडल इयरमा के हुन्छ भने एउटा सेन्ट्रल पोर्सन हुन्छ। पोर्सन भन्नुको अर्थ के हुन्छ? भाग हुन्छ हैन, पार्ट हुन्छ। यो बुझ्ने पोर्सनको अर्थ के हुन्छ त? भाग हुन्छ, पार्ट हुन्छ। त सेन्ट्रल भनेको छु भन्नुको अर्थ के भयो? बिचको भाग भयो नि। यसको अर्थ के भयो? बिचको भाग, यानि कि यसलाई भनेको छ बिचको भाग, हाम्रो कानको ठ्याक्कै बिचैमा पर्छ यो है। कोक्लियाहरू यतातिर साइडमा हुन्छ कोक्लियाहरू है, तर यो बिचैमा पर्छ, ठिक छ। बिचैमा पर्छ के त? Central portion. र यो सेन्ट्रल पोर्सनको साइडैमा हुन्छ के त? Marginal portion. यदि यो सेन्ट्रल पोर्सनमा होल भएको छ भने, होल then के हुन्छ? बिचमा भएको छ भने के भन्छ यसलाई? ट्युबो टिम्पेनिक सिएसओएम। सिएसओएमको दुईटा टाइप छ, एउटा अटिको एन्ट्रल र एउटा ट्युबो टिम्पेनिक हैन। त बुझ्ने के त? सेन्ट्रल पोर्सनमा यदि बिचको भागमा, मिडल इयरको पनि के त बिचको भागमा एउटा पार्ट हुन्छ, त्यो पार्टमा यदि होल भएको छ भने, के भएको छ? होल भएको छ भने यसलाई हामी के भन्छौँ त? ट्युबो टिम्पेनिक सिएसओएम, यानि कि ट्युबो टिम्पेनिक सिएसओएम। यो मार्जिनल छ भने के भन्ने यसलाई त? यसमा यदि होल भएको छ भने, होल इन it, then यसलाई के भन्छौँ? अटिको एन्ट्रल, अटिको एन्ट्रल है, अटिको एन्ट्रल सिएसओएम लेख्ने भयो नि। यो यति कुरा याद राख्ने, यो दुईवटा भयो। अब एउटा अरू कुरा छ, जस्तै यो पार्स, यो फ्ल्यासिडा लेखेको छु नि, त यो पार्स फ्ल्यासिडा पनि यसैले भन्छ, यसैको भित्र हुन्छ एउटा पार्स फ्ल्यासिडा, यो पनि पार्ट हो यसको, ठिक छ। यो के हो त? एउटा पार्ट हो। यो पार्स फ्ल्यासिडा यो के हो? यो पार्ट हो। अब यहाँ क्वेसन मैले यो पार्स फ्ल्यासिडा मात्र किन लेखेको छु भने यहाँ क्वेसनमा तपाईँहरूले कहिले काहीँ सोधिरहेको हुन्छ, सोध्छ पनि, प्र्याक्टिस गर्नुहुन्छ नि थाहा हुन्छ। Pars flaccida is located in अथवा pars flaccida is related to, त केसँग रिलेटेड छ? इयरसँग रिलेटेड छ, कानसँग सम्बन्धित गर्छ हैन। जस्तै स्क्लम च्यानल, एउटा स्क्लम क्यानल तपाईँहरू क्वेसन डिस्कस गर्नुभयो त्यो मैले हेरेको थिएँ सायद हैन। स्क्लम क्यानल यो कहाँ हुन्छ? स्क्लम क्यानल कहाँ हुन्छ? Schlemm canal is related to question थियो नि एउटा, तपाईँहरू ग्रुपैमा कसले राख्नुभएको थियो त्यो क्वेसन के हुन्छ?
आईमा।
हो, आईमा हुन्छ। त्यस्तै यो पनि सोध्छ कि pars flaccida is related to अथवा pars flaccida is the parts of, त यो आफ्नो के लगाउने अब? इयर लगाउने, यसमा कन्फ्युज हुनु पर्दैन। यो माथि जुन हुन्छ यो मार्जिनलको माथि, यसैलाई भन्छौँ के त? रिसेप्टर्स। रिसेप्टर्सको काम के हो? रिसेप्टर्सको काम के हो? कुनै पनि जस्तै साउन्डै हुन्छ, अब रिसेप्टर्स यसमा के काम गर्छ? साउन्ड रिसेप्टर्स यानि कि साउन्डलाई कलेक्ट गर्छ, यानि कि collection of sound, collect sound लेख्यौँ, कलेक्ट साउन्ड है, साउन्डलाई कलेक्ट गर्छ यो रिसेप्टर्स, त्यही भएर साउन्ड रिसेप्टर्स पनि भनिन्छ अथवा के त रिसेप्टर्स मैले लेखेको छु, साउन्ड रिसेप्टर्स लेख्नु होला, ठिक छ। कलेक्ट गर्छ के त? साउन्ड कलेक्ट गर्छ यसले, ठिक छ। यति कुरा याद राख्ने। अब के छ भने यो ट्युबोटिम्पेनिक सिएसओएम र अटिको एन्ट्रल सिएसओएममा के हुन्छ भने डिफरेन्स बिट्विन थाहा हुनुपर्ने हुन्छ, ठिक छ। यसमा के हुन्छ भने ट्युबोटिम्पेनिक, अब तपाईँ आफै हेर्नुहोस् यहाँ अलिकति आफै बुझ्ने, जस्तै यो जुन अटिको एन्ट्रल छ, यो जुन सेन्ट्रल छ हैन, यो सेन्ट्रलमा यदि समस्या हुन्छ त्यो खतरनाक हुन्छ अथवा मतलब डेन्जरस हुन्छ कि यो जुन मार्जिनलमा हुन्छ त्यो खतरनाक हुन्छ, डेन्जरस हुन्छ, कुन हुन्छ? हाँ सोनी,
सर।
हाँ कुन हुन्छ?
मार्जिनलमा छ।
हौ मार्जिनल डेन्जर हुन्छ, किनभने यो भित्र छ नि त, यहाँ यो यसको कम्पेयरमा कुरा गर्ने हो भने यो त भित्र छ होइन, त्यही भएर के बुझ्ने भने यो डेन्जरस हुन्छ। कुन सरी अटिको एन्ट्रल डेन्जरस हुन्छ, तर सेफ हुन्छ कुन त? सेफ टाइप कुन हो त? ट्युबो टिम्पोनिक। यो सेफ किन भनिएको हो भने यो अलि अटिको एन्ट्रल भन्दा पनि के त बाहिर हुन्छ। हुन त यो पनि यो डेन्जरै हो, तर ट्युबो टिम्पेनिकको अथवा यो दुवैमा कम्पेयर गर्ने हो भने यो सेफ मानिन्छ यसलाई, ठिक छ। यो खास गरेर टेन्सनको कुरा हुँदैन र यो डेन्जरस पनि हुँदैन, ठिक छ। तर अब कुरा के के छ भने हेर्नुहोस्, इयर बोन जुन छ यसमा इन्भल्भ हुँदैन। इयर बोन भन्नाले इयर बोन कुन कुन हो अमित? इयर बोन कुन कुन हो अमित?
मेलियस।
हौ।
स्टेप्स।
के के? मेलियस।
इन्कस अनि स्टेप्स।
हो, यो हो इयरबोन। अब इयरबोन सोध्छ कुनमा इन्भल्भ भएको हुन्छ अथवा हुँदैन भने अब हेर्नुहोस्, not involve कुनमा, आफै बुझ्ने। यो जुन सेप टाइप छ यसमा धेरै कुराहरू भएको हुँदैन, जस्तै यसमा not involve के त इयरबोन, इयरबोनको यदि सोध्यो भने यसमा not involve, तर यसमा इन्भल्भ भएको हुन्छ अटिको एन्ट्रल, किनभने यो डेन्जर छ। अर्को के छ? Central perforation. यो जब सेन्टरमा लागिराखेको छ त्यही भएर हामी यसलाई सेप टाइप भनेको छौँ, अनि सेन्ट्रल पर्फोरेसन भइहाल्छ नि, यानि कि सेन्टरमा यसको पर्फोरेसन हुन्छ। अर्को के छ? मार्जिनल पर्फोरेसन भन्नाले साइडमा यसको सेन्ट्रलभन्दा पनि अलि अगाडि भित्रतिर हुन्छ के त यसको पर्फोरेसन, त्यही भएर मार्जिनल पर्फोरेसन। अब जुन यो पर्फोरेसन भएर जुन डिस्चार्ज हुन्छ यसमा, डिस्चार्ज त दुवैमा हुन्छ, त जुन यो डिस्चार्ज हुन्छ यो के हो? म्युकोप्युरुलेन्ट एन्ड नन अफेन्सिभ। भन्नुको अर्थ नन अफेन्सिभको अर्थ के हुन्छ? नगनाउने, यानि कि विदाउट स्मेल, विदाउट स्मेल, यो गनाउँदैन। के गनाउँदैन? ट्युबोटिम्पेनिक। तब यदि तपाईँहरू अब केस छुट्याउनु पर्यो कि सिएसओएमको पनि कुन टाइप हो अथवा डिस्चार्जहरू भइराखेको छ कानबाट भने के गर्ने? त्यो जुन कानमा तपाईँहरू जब जानुहुन्छ त्यहाँ सफा गर्न अथवा इयर टोयलेटिङहरू गर्न, र त्यो बेला त थाहा हुन्छ कि गनाइराखेको छ कि छैन, थाहा भइहाल्छ नि। त यदि गनाइराखेको छ भने के गर्ने? त्यो सरी, गनाइराखेको छ भने के बुझ्ने? यो अटिको एन्ट्रलतिर छ है, किनभने यहाँ नन अफेन्सिभ छ नि, नन लेखेको छु मैले है, नन अफेन्सिभ छ त नन अफेन्सिभ छ, त्यही भएर यो त गनाउँदैन। तर यो के हुन्छ? अफेन्सिभ हुन्छ, अफेन्सिभ हुन्छ र स्क्यान्टली हुन्छ। भन्नुको अर्थ प्लुरेन्ट ब्लड र बोन पिस स्पेसियसहरू, भन्नुको अर्थ यसमा ब्लडहरू मिक्स भएर आएको हुन्छ, त्यही भएर के हुन्छ भने गनाउँछ, ब्लड गनाउँछ, ठिक छ। प्लुरेन्ट त हुन्छ, तर ब्लडमा यदि प्लुरेन्ट मिक्स भएको छ भने पनि के हुन्छ? त्यो अफेन्सिभ हुन्छ, यानि कि गनाउने खाले हुन्छ है। ल ठिक छ, कसैले केही सोध्नु छ भने सोध्नुहोस्।